नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। सभामुख देवराज घिमिरेले बढ्दो कार्बन उत्सर्जनका कारण पृथ्वीको तापक्रमले नेपाललाई गम्भीर रूपमा प्रभावित बनाएको बताउनु भएको छ। आइतबार सहारा नेपालले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालले आफैले नगरेको अपराधको सजाय अहिले भोगिरहेको बताउनुभयो। उहाँले विश्वका समृद्ध तथा औद्योगिक राष्ट्रहरूले अत्याधिक मात्रामा उत्सर्जन गरेको कार्बनको प्रत्यक्ष असर नेपालको प्राकृतिक सम्पदामा परेको बताउनुभयो। हिमाली क्षेत्रमा हिउँको मात्रा घट्दै जानु प्राकृतिक चक्रमा गम्भीर असर परिरहेको संकेत भएको उल्लेख गर्नुभयो। उहाँले जलवायु परिवर्तनका कारण उत्पन्न चुनौतीहरूका सामना गर्न सरकार, निजी क्षेत्र, नागरिक समाज तथा अन्तर्राष्ट्रिय साझेदारहरूको सहकार्य अपरिहार्य रहेको बताउनु भएको छ। जीवनयापनको संकट भोगिरहेका समुदायलाई सहयोग पुर्याउने तथा वातावरणीय क्षति न्यून गर्नका लागि योजनाबद्ध प्रयास गर्नु आवश्यक भएको बताउनुभयो। सभामुख घिमिरेले क्लाइमेट पार्लियामेन्ट जस्ता अन्तर्राष्ट्रिय फोरमहरू मार्फत संघीय सांसदहरूले जलवायु नीति निर्माण, नवीकरणीय ऊर्जाको प्रवर्धन र वातावरणीय सुधारका लागि आवश्यक पहल गरिरहेको बताउनुभयो। नवीकरणीय ऊर्जाको प्रवर्धन, वातावरणीय कानून निर्माण तथा हरित बजेट परियोजनाका कार्यहरू संसद मार्फत अघि बढिरहेको समेत जानकारी दिनुभएको छ। वृक्षारोपण गर्दा भरसक फलफूलका बिरुवाहरू रोप्न प्राथमिकता दिन आग्रह गर्नुभयो।
वास्तवमा नेपालले आफैले नगरेको अपराधको सजाय अहिले भोगिरहेको अवस्था छ। विश्वका समृद्ध तथा औद्योगिक राष्ट्रहरूले अत्याधिक मात्रामा उत्सर्जन गरेको कार्बनको प्रत्यक्ष असर हाम्रो प्राकृतिक सम्पदामा परेको छ। बढ्दो कार्बन उत्सर्जनका कारण पृथ्वीको तापक्रम वृद्धिले नेपाललाई गम्भीर रूपमा प्रभावित बनाएको छ। हालै म पोखरा जाँदा हिउँले ढाकिएको माछापुच्छ्रे हिमालका स्थानमा केवल कालो पत्रे जस्तो देखिनु जलवायु परिवर्तनको प्रत्यक्ष प्रमाण हो। यो समस्या केवल माछापुच्छ्रेमा मात्रै सीमित होइन, सम्पूर्ण हिमाली क्षेत्रमा हिउँको मात्रा घट्दै जानु प्राकृतिक चक्रमा गम्भीर असर परिरहेको सङ्केत हो। यसले पानीका मुहानहरू सुकाउने र मानिस तथा जनावरहरूको जीवनयापनमा कठिनाई सिर्जना गर्ने काम गरिरहेको छ। जलवायु परिवर्तनका कारण उत्पन्न चुनौतीहरूका सामना गर्न सरकार, निजी क्षेत्र, नागरिक समाज तथा अन्तर्राष्ट्रिय साझेदारहरूको सहकार्य अपरिहार्य छ। विशेष गरी जीवनयापन सङ्कट भोगिरहेका समुदायलाई सहयोग पुर्याउने तथा वातावरणीय क्षति न्यून गर्नका लागि योजनाबद्ध प्रयास गर्नु आवश्यक छ। जलवायु परिवर्तनको समाधानमा जनप्रतिनिधिहरूको भूमिका पनि अपेक्षित छ। आजको यस कार्यक्रममा म नेपालको संसद र सांसदहरूले जलवायु परिवर्तनको सामना गर्न महत्त्वपूर्ण पहलहरू गरिरहेका जानकारी गराउन चाहन्छु। क्लाइमेट पार्लियामेन्ट जस्ता अन्तर्राष्ट्रिय फोरमहरू मार्फत हाम्रो संसद र सङ्घीय संसदका सदस्यहरूले जलवायु नीति निर्माण, नवीकरणीय ऊर्जाको प्रवर्धन र वातावरणीय सुधारका लागि आवश्यक पहल गरिरहेका छन्।
यही सशक्त भाव, यही जुझारु।
हुनुभएका सम्पूर्ण स्वदेशी तथा विदेशी महानुभावहरू,
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रजातन्त्र दिवसलाई जनताको दिवसका रूपमा मनाउने गरी तयारी गर्न निर्देशन दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र दिवस 2081 को मूल समारोह समिति गठन र कार्यक्रम बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकारी कार्यक्रमहरू जनता स्तरमा नहुँदा यस्तो परिपाटीको अन्त्य गर्नुपर्ने आवश्यकता औलाउनु भएको छ। उहाँले संविधान, प्रजातन्त्र र लोकतन्त्र दिवस जस्ता उपलब्धिहरू जनस्तरबाटै मनाउनु पर्ने बताउनुभयो। विक्रम सम्वत 2007 सालको आन्दोलनलाई ऐतिहासिक मान्दै जनयुद्धको परिभाषामा असहमतिका कारण त्यसको अन्त्य गर्न पनि उहाँले जोड दिनुभएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ, जसमा उपप्रधानमन्त्री, मन्त्रीहरू, काठमाडौँ र ललितपुर महानगरपालिकाका प्रमुखहरू, सुरक्षा प्रमुखहरू र विभिन्न उच्च सरकारी अधिकारीहरू रहेका छन्। यस वर्ष 2007 साल फागुन 7 गतेको ऐतिहासिक प्रजातन्त्र स्थापनाको स्मरणमा 3 दिनसम्म कार्यक्रम आयोजना हुनेछ। फागुन 6, 7 र 8 गते नेपाल र विदेशस्थित नेपाली दूतावासमा दीपावली गर्नका साथै मुख्य कार्यक्रम 7 गते नेपाली सैनिक मञ्च टुडीखेलमा आयोजना हुनेछ।
एउटा कस्तो बन्दै गयो भने यो आदेश निर्देशमा चल्ने, सरकारी कार्यक्रम हुने, आदेश निर्देशमा चल्ने, जनताको कार्यक्रम नहुने, यस्तो हुँदै गयो। यसलाई जनताको कार्यक्रम कसरी बनाउन सकिन्छ भन्ने कुरामा यस्ता कुरा संविधान दिवस होस् अथवा प्रजातन्त्र दिवस होस्, गणतन्त्र दिवस होस्, यस्ता कुराहरूलाई जनताको विषय बनाउनु पर्दछ र जनताले यस्ता कुरामा सहभागी भएर सेलिब्रेट गर्न कसरी पाउने हो, कसरी उनीहरूलाई अर्गनाइज गर्ने हो, कसरी जनतालाई मोबिलाइज गर्ने हो, त्यो कुरामा हामीले ध्यान दिन जरुरी छ। नत्र भने यो केही पोलिटिकल पार्टीहरू, अब पोलिटिकल पार्टीहरू पनि त फेरि हामी टुँडिखेलमा कार्यक्रम मनाउँछौँ होला, टुँडिखेलमा पोलिटिकल पार्टी पनि जान पाउँदैन, कोही बार बाहिरबाट प्रणाम गर्ने हो, झाँकी देखाउँछौँ हामी, त्यो झाँकीलाई बार बाहिरबाट प्रणाम गर्ने बाहेक आम जनतासँग त केही हुँदैन। आम जनताको विषय कसरी बनाउने, एउटा हामी प्रदेश तह, स्थानीय तहहरूलाई पनि आग्रह गरिराखेका छौँ। अब यस्तोमा जनस्तरमा प्रजातन्त्र दिवस यो त ल्याएको जनताले हो। जनता जिउँदैछौँ, जनताको निरन्तरता छँदैछ। म त जन्मेकै थिइनँ, 7 साल फागुन 7 गते म जन्मेको थिइनँ, अर्को साल फागुन 7 गते भन्दा पनि 4 दिनपछि जन्मेको। तर जनता त जनता हो नि फेरि। त्यति बेला लड्ने जनता कोही कोही बाँकी होला, तर त्यति बेला लड्ने भनेको त मुस्किल मुस्किलले बाँकी हुन्छ नि, थोरै हुन्छ मान्छे अहिलेको समयमा। त्यो कमसेकम 90 आसपास वा त्योभन्दा माथि हुनुपर्छ त्यस बेला लडेको मान्छे। त्यसो भएर यसलाई जनस्तरमा कसरी पुर्याउने, नयाँ पिँढीमा ती मान्छे छैनन् तर ती जनता छन्, ती जनता तिनले मनाउनु पर्यो, तिनको आफ्नो फेस्टिभल हुनु पर्यो र यो निरन्तर तिनको आफ्नो फेस्टिभल हुनु पर्यो। नेपालमा 7 साल मनाउने कि नमनाउने धेरैले यसको प्रश्न पनि गरे, साथीहरूलाई थाहा छ, कुन कुन दिवस मनाउने, 7 साल नमनाउने भन्ने पनि। मैले भने सबभन्दा ठुलो परिवर्तन ल्याउने दिवस नमनाएर नेपालमा कुनै दिनले सबभन्दा ठुलो परिवर्तन ल्याएको छ भने 7 सालले, त्यही दिन चाहिँ नमनाएर अरू दिन मात्रै मनाउने भन्ने कुरा यो लोकतान्त्रिक आन्दोलनलाई अस्वीकार गरे हो। एकातिर जनयुद्ध भनेर मान्छे मारेकोलाई भन्न रुचाउने, हिंसालाई जनयुद्ध भन्न रुचाउने, अर्कातिर त्यत्रो परिवर्तन ल्याउने कुरालाई मान्न, त्यसलाई स्वीकार्न रुचि ठ्याम्मै नहुने, यस्ता खालका तत्त्वहरू छँदैछन्।
जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले तत्काल प्रधानमन्त्री मन्त्री बन्नका लागि आफूहरू राजनीतिमा नलागेको बताउनु भएको छ। आइतबार नेपाल समाजवादी पार्टी नयाँ शक्तिको प्रथम राष्ट्रिय महाधिवेशनमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नयाँ पार्टी खोलेको केही समयमै नतिजा खोज्नु गलत रहेको बताउनुभयो। नागरिकले तत्काल नतिजा खोज्ने गरेको भए पनि त्यसका लागि धैर्यता राख्नुपर्ने बताउनुभयो। उहाँले आफू तत्काल प्रधानमन्त्री बन्न, मन्त्री बन्नका लागि नभई विचार स्थापित गरेर देशलाई निकास दिन राजनीतिमा आएको बताउनु भएको छ। अध्यक्ष राउतले पुराना राजनैतिक दलहरूबाट सिकेर नयाँ पार्टी अघि बढ्नुपर्ने बताउनुभयो। पुराना राजनीतिक दलहरू पनि रातारात नआएको बताउनु भएको छ।
हामी एउटा नयाँ विचारलाई हुर्काउन लागेका छौँ र नयाँ विचारलाई हुर्काउन लाग्दाखेरि ठुलो धैर्यताको आवश्यकता पर्छ। कुनै पनि भनौँ न, एउटा बोट नै बिरुवा नै रोप्नुहुन्छ, आँपकै बिरुवा रोप्नुहुन्छ, आँपको बिरुवा रोपेकै 6 महिनामा त फल्न थाल्दैन नि। त्यो रोपेपछि 2 वर्ष, 4 वर्ष, 5 वर्ष स्याहार सुसार गर्नुपर्छ, बोट ठुलो हुन्छ अनि बल्ल लटरमा आफू फल्छन् त्यसमा। तर हामी चाहिँ यहाँ राजनीति गरेको, नयाँ पार्टी खोलेको, नयाँ पार्टी स्थापना गरेको 1 वर्ष 2 वर्ष हुन पाएको हुँदैन, प्रथम महाधिवेशन बल्ल हुँदैछ। तर हामी के आशा गर्छौँ भन्दाखेरि यसले तुरुन्तै देशलाई निकास खै दिन सकेको, यसले खै प्रधानमन्त्री बनाउन सकेको, यसले खै संसदलाई नियन्त्रणमा लिन सकेको।
यसले खै कानुन बनाउन सकेको भनेर एकैचोटि हामी आशा गरिदिन्छौँ। तर त्यो धैर्यता राख्नु आवश्यक छ। त्यो जुनसुकै नयाँ पार्टीका कुरामा म भन्न चाहन्छु, त्यो धैर्यता हामी नेतृत्व वर्गमा पनि चाहिन्छ। या हामी यहाँ तुरुन्तै प्रधानमन्त्री बन्नका लागि नै, मन्त्री बन्नका लागि नै आएका होइनौँ। हामी एउटा विचार स्थापित गरेर देशलाई निकास दिनका लागि आएका हौँ र त्यसमा समय लाग्छ। त्यो त्यत्तिकै रातारात हुने कुरा होइन, जतिसुकै छटपटाए पनि त्यो रातारात हुने कुरा होइन। यो कुरा हामीले नेतृत्ववर्गले पनि बुझ्नुपर्छ, त्यसलाई त्यसका अनुयायीहरूले पनि बुझ्नुपर्छ, कार्यकर्ताहरूले पनि बुझ्नुपर्छ। र यो पुराना पार्टीहरूबाट पनि हामीले सिक्नुपर्छ। पुराना पार्टीहरूलाई हेरेर जसलाई हामीले हाम्रा कार्यकर्ताहरूले पनि भनिराखेका हुन्छन्, त्यो पार्टीमा लागेको भए त हामी मन्त्री भइसकेका हुन्थ्यौँ, मेयर जितिसकेका हुन्थ्यौँ भन्छन् नि। त्यो पुराना पार्टीबाट पनि हामीले सिक्नुपर्दछ कि पुराना पार्टीहरू रातारात आएका त होइनन्, उनीहरूको पनि लामो सङ्घर्ष छ। पञ्चायतकाल हुँदाखेरि जुन पार्टी पहिले 2007-8 सालमै सत्तामा आइसकेका थिए, सरकार बनाइसकेका थिए, तिनीहरू पनि 30 वर्षमा भूमिगत रहेर विचारको सङ्घर्ष गरे। 30 वर्षमा पञ्चायतमा प्रतिबन्ध, पार्टीहरूमाथि प्रतिबन्ध लाग्दाखेरि विचारलाई जीवित राखे, सङ्घर्ष गरिरहे र 30 वर्ष पछाडि फेरि 2046 सालमा आन्दोलन गरेर 47 सालमा फेरि सत्तामा फर्के। त्यो धैर्यता, 30 वर्षको धैर्यता चाहिन्छ, हामीलाई पनि चाहिन्छ। हामीले रातारात बनाइहाल्ने गरिहाल्ने भन्ने कुरा हुँदैन।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारले ल्याएको अध्यादेशप्रति सकारात्मक रहेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संसदबाट अध्यादेश पारित गर्न आफूहरूको कारणले नअड्किएको बताउनु भएको छ। पार्टीले धारणा बनाइरहेको र यसमा सकारात्मक र क्रिएटिभ रहेको उहाँको भनाइ छ। देश र जनताको हितमा आफूहरूको निर्णय हुने बताउनुभयो। सरकारले संसदको कार्यसूचीमा राख्ने बित्तिकै पार्टीले निर्णय लिने बताउनुभयो। उहाँले अहिले सरकारमा जाने अवस्थामा आफूहरू नरहेको र कुनै मन्त्रालय नचाहिएको पनि स्पष्ट पार्नुभयो।
हामीले कहाँ अड्काएको छ त? सरकारले कार्यसूचीबाट आफै फिर्ता लिन्छ, हामीले अड्कायो कसरी भयो? हामी धारणा बनाउँदैछौँ र हाम्रो एकदम सोच सकारात्मक छ, क्रिएटिभ रूपले हामी सोच्दैछौँ, देश र जनताका हितमा हामी अगाडि बढ्छौँ र सरकारले कार्यसूचीमा राख्ने बित्तिकै हाम्रो निर्णय हुन्छ। होइन, कार्यसूचीमा अहिले निर्णय के, कार्यसूचीमा राख्ने बित्तिकै जुन बेला निर्णय काम लाग्छ त्यति बेला नै गर्ने हो, निर्णय हुन्छ हाम्रो।
तपाईँप्रति जोडेर अब पदको लागि पनि बार्गेनिङ गर्यो भन्ने आयो।
छी छी छी, यस्ता फोहोरी कुन फोहोरी मान्छेको कुरा ल्याउनु हो? यस्ता फोहोरी र फटाहा कुरा गर्ने मान्छेहरूको, प्रोपागेन्डा गर्ने मान्छेको पनि कुरा गर्ने कहीँ? हामी सरकारमा जाने अहिले अवस्थामा छैनौँ। हामीलाई मन्त्रालय चाहिएन, देश र जनताको हितमा काम चाहियो। धेरैजना विज्ञसँग छलफल गरेर गरिरहेको छौँ। अब उहाँहरूको मिश्रित छ, कसैले काम चलाऊ भन्छन्, कसैले देश र जनताको हितमा छैन भन्छन्, कसैले सबै छन् र ती सुझावहरू विज्ञको लिएर हामी आफ्ना निर्णय दिन्छौँ। कार्यसूचीमा राखेर जुन दिन जरुरत पर्छ हामी निर्णय दिन्छौँ। हाम्रा निर्णय नभएका कारणले अड्किया होइन। अस्ति नै हामी चाहिँ निर्णय गर्ने भनेर यहीँ बस्या हो। हाम्रो कार्यदलले रिपोर्ट दियो। रिपोर्ट दिने बित्तिकै अब निर्णयतर्फ छलफल गरौँ भन्दाखेरि उता चाहिँ कार्यसूचीबाट हटाइसक्यो। अनि त्यो निर्णय गरेर के काम भने हामी बाधक होइन, बाधक सरकार नै हो।
धन्यवाद।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले गत असोजमा मकवानपुरको कुलेखानी जलविद्युत केन्द्रको बाँधको ढोका खोल्दा भएको बाढीबाट भएको क्षतिको पुनर्स्थापना गर्न सरकारसँग माग गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको हो। गत असोज 11 र 12 गते परेको अविरल वर्षाका कारण कुलेखानी जलविद्युत केन्द्रको बाँध भरिएर फुट्ने डरले नागरिक समेत जानकारी समेत नदिई दुईवटै ढोका खोल्दा ठूलो जनधनको क्षति भएको थियो। बाँध खोलिएपछि आएको बाढीमा परी 6 जना बाल खेलाडीको मृत्यु समेत भएको थियो। बर्तौलाले प्राधिकरणको केन्द्रीय व्यवस्थापनले तल्लो तटीय क्षेत्रको जोखिमलाई ख्याल नपुर्याई असाध्यै लापरवाही र गैर जिम्मेवार ढंगबाट बाँध खोलेको भन्दै उक्त कार्यमा संलग्न कर्मचारीलाई कारवाही गर्न समेत माग गर्नुभयो। उहाँले बाँधका ढोकाहरू खोल्दा इन्द्र सरोवरका हेबी, ठूलो चौर, ज्याम्रे सिमरे फाट, सुस्नेरी सिस्नेरी बजार क्षेत्रका सडक, बस्ती, प्रहरी चौकी, खानेपानी लगायतका क्षेत्रमा ठूलो क्षति भएको उल्लेख गर्नुभयो। उहाँले क्षति भएका संरचनाहरूको पुनर्स्थापना गर्दै स्थानीयलाई मुआवजा वितरण गर्न समेत सरकारसँग माग गर्नुभएको छ।
सामान्य सभामुख महोदय, गएको असोज 11 र 12 गते परेको अविरल वर्षाका कारण मकवानपुरको इन्द्रसरोवर गाउँपालिकामा रहेको कुलेखानी जलविद्युत आयोजनाको बाँधमा जम्मा भएको पानीलाई बाँध भरिन लागेपछि मात्रै विद्युत प्राधिकरणको केन्द्रीय व्यवस्थापनले तल्लो तटीय क्षेत्रको जोखिमलाई थोरै पनि ख्याल नपुर्याई असाध्यै लापरवाही र गैरजिम्मेवार ढङ्गबाट एकैपटक बाँधका ढोकाहरू खोल्दा इन्द्र सरोवरका हेभी, ठुलो चौर, गोल्डार, ज्यामिरे, सिमले फाँट, सिस्नेरी बजार क्षेत्रका सडक, बस्ती, प्रहरी चौकी, सिँचाइ, खानेपानी लगायत ठुलो क्षति, विभिन्न संरचनाहरूमा ठुलो क्षति भएको छ। 6 जना बाल खेलाडीहरूको मृत्यु समेत भएको छ। त्यसैले सभामुख महोदय, प्राधिकरणको तर्फबाट लापरवाही गर्नेलाई कारवाही गर्दै क्षतिग्रस्त संरचनाको तत्काल पुनर्निर्माण गर्न र जोखिमको दीर्घकालीन व्यवस्थापनका लागि तल्लो तटीय क्षेत्रका बासिन्दालाई आवश्यक मुआवजा उपलब्ध गराई खेतबारी र बस्तीलाई आवश्यकता आधारमा स्थानान्तरण गर्न सरकारसँग माग गर्दछु। धन्यवाद।
हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।